यहाँहरूको भिडमा विभिन्न ड्रेसमा हाम्रो केही भोलिन्टियर साथीहरू हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिबाट, त्यसै गरी राष्ट्रिय सेवा दलबाट उहाँहरू एउटा फरक ड्रेसमा यहाँहरू समक्ष भोलिन्टियरको लागि उपस्थित हुनुहुन्छ।
उता ठ्याक्कै ठ्याक्कै पोलिसकेको छ क्या, कस्तो भिड भयो भने। हस् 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 हस्। ठ्याक्कै छ, यताबाट पनि छोड्ने यताबाट पनि छोड्ने।
आदरणीय भक्तजनहरू, सम्माननीय राष्ट्रपतिज्यूको आगमन भएको छ। यहाँले करतल ध्वनिका साथ स्वागत गरिदिन हामी अनुरोध गर्दछौँ। करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। आयोजक समितिको तर्फबाट यहाँहरूलाई हामी अनुरोध गर्दछौँ। करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। गर्दछौँ। हामी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएको छ र हाम्रो यो पूजा स्थलको गरिमा बढाइदिनु भएकोमा हामी आभारी छौँ। छठ पूजा समिति गौरीघाट गुहेश्वरीको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद। बहुभाषिक बहुधार्मिक हाम्रो नेपाली समाज, हामी सबैले सबैको धर्म संस्कृतिलाई सम्मान गर्दछौँ। विशेष गरी यो काठमाडौँ उपत्यकाभित्र केही वर्षदेखि सबैमा यो छठ पर्व उल्लासमय तरिकाले मनाउने चलन बढ्दै गइरहेको छ। हाम्रा संस्कृति, हाम्रा धरोहर, हाम्रो धार्मिक आस्था सबै बराबरी छ। हाम्रो धार्मिक सहिष्णु समाजमा हामी यसरी उल्लासमय वातावरणमा आजको साँझ यहाँ प्रस्तुत भएका छौँ। हामी यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण भक्तजनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी कसैलाई पनि कुनै किसिमको बाधा व्यवधान नहोस्। यो छठ पर्वको अवसरमा हामी सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। छठ पर्वको यो विशेष।
अझ माथि के गर्ने हो?
बिना आउने रे कति बजे अनि यति चाँडै आएर के गर्नु?